राम्रोसँग गरेको रे हाम्रै घर मात्रै।
निस्को।
अब आयो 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 निस्किएको।
निस्किँदा
होइन क्या, नानी तल हिँड्छ।
हेर त, त्यति त्यहाँको अस्ति नै जस्तो छ क्या, कहाँबाट आउँछ बहिनी त्यति चप्पलमा।
किन र हाम्रो घर मात्रै आएको गर्ने सर्प?
खालि सर्प।
हेर्नु त, यहाँ कत्रो बडो सर्प छ। हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फ्याप्सा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बारीमा पसेको म चाहिँ हाम्रो लौका हेर्नु, यहाँ देख्नुभयो कस्तो भएको छ। यो त फेरि फलेको लौका हो। अस्ति नै मैले कति धेरै टिपेर माथि हाम्रो मामा घर पठाइदिएँ, मम्मीको माइत पठाइदिएँ, पठाएको। अनि उता कता कता नै पुग्यो, बलेवा समेत पुग्यो। यो त कहाँ पुग्यो पुग्यो यो बलेवा उता, के भन्छ त्यसलाई, उता तङ्ग्राम साइड के भन्छ त्यसलाई, त्यहाँसम्म पुग्यो। अनि मैले चाहिँ यो लौका टिप्न आएको होइन, तिते करेला टिप्न आएको। खै तिते करेला खासै देख्दिनँ है भन्ने, यहीँ अगाडि झुन्ने छ यत्रो भर्याङको। यहाँ छ, त्यहाँ छ, यहाँ छ, ऊ त्यहाँ छ। म टिप्छु तिते करेला। अहिले चाहिँ पकाइपुकाइ गरेर पनि केटाकेटी स्कुल गइसक्यो खाएर। आज इक्जामको लास्ट दिन, आज इक्जाम भ्याइन्छ, 9-10 दिन बिदा छ, के गरेर बस्ने नि केटाकेटीहरू। अनि त्यसपछि त्यही हो, तरकारी टिप्छु म चाहिँ पहिला सुरु। यस्तो फले अगाडि कति वर्षमा हो क्या यो फलेको, फलेको हेर्ने त यहाँ कति फले, बाफ्रे। त्यति गरेर चाहिँ जम्मा यति रहेछ, यति नै लिएर आएँ। के अरे भन्छ अरे, लौका चाहिँ टिपेन मैले, लौका चाहिँ यहीँ छ, आधी आधी कप्टेर जति यहीँ छ। के हो धोएको तलदेखि आउँदा त। अनि लौका त यति फलेछ कि यति फलेछ कि त्यति धेरै टिपेर बाँड्दा पनि अझै फल्दैछ, चिचिलाहरू अझै लाग्दैछ। अनि कति वर्षमा, 12-13, ए 12-13 र 15-16 वर्षमा, 15-16 वर्षमा बल्ल यस्तो फल्यो क्या। पहिला पहिला फल्थ्यो अरे यहाँ घरमा म नआउँदै। अनि त्यसपछि म आउँदाखेरि पनि यो पहिला त एक तला मात्रै थियो नि, अनि एक तलाको माथि फेरि त्यो एउटा छाप्रो थियो, अनि त्यो छाप्रोमाथि यति फलेको थियो कि त्यो लौका यति फलेको थियो कि। अनि हाम्रो कमलालाई फेरि मन नपर्ने, अनि त्यसपछि दिनदिनै त्यही खाना पर्यो भनेर अनि हे अबदेखि त यो लौका फल्दै नफलोस् म मेरो सरापले गर्दाखेरि भनेर भन्नुभएको हो। अनि त्यहाँदेखि फलेको थिएन, लगाउनु त लगाउनु फलेकै थिएन। अनि त्यसपछि यसपालि यस्तो फल्यो। त्यति बेला चाहिँ बाफ्रे कस्तो फलेको थियो त्यो त लडा त्यो छानामाथि यत्रो डल्ला डल्ला ठुला ठुला। त्यति बेला फेरि यस्तो लामो खालको लौका थिएन, यो चाहिँ खासै छिप्पिन्न क्या। अनि त्यो डल्लो खालको फेरि कस्तो उत्तिकै छिप्पिन्छ नि, अनि त्यो छिप्पिएको लौका फेरि अलिक खाना नि अनि कस्तो कस्तो हुन्छ क्या, अनि अमिलो कस्तो खालको हुन्छ, अनि त्यो खासै मन पर्दैन। अनि यो लौका चाहिँ प्रेसर, सुगर अनि मुटु रोगको लागि चाहिँ औषधि हो अरे, त्यही भएर काँचै पनि खानु हुँदो रहेछ। अनि हाम्रो आमाले पोहोर पोहोर माइतका आमाले पोहोर पोहोर चाहिँ किनेर खाने, अनि अझै किनेर नि के खाने होला, मलाई त यहाँ खानै मन लाग्दैन है भनेको थिएँ। अनि त्यसपछि यो त औषधि हो नि भन्थेँ। अनि मैले चाहिँ अहिले खानासाना बनाएर पनि केटाकेटीले खाइसकेँ होइन। मम्मी अब थेरापी जानुभयो, थेरापी गएर आएर खाने हो। अनि के भन्छ अरे, यो चाहिँ अहिले टिपेको, किन भन्दा बेलुका चाहिँ पानी पऱ्यो भने बारीमा जानु पाइन्न नि, आजकल चाहिँ पानी परिरहेको छ धेरै जसो, त्यही भएर पानी पऱ्यो भने फेरि टिप्न जानु पाइन्न, अनि बेलुका पकाउनु परेन, त्यही भएर। अहिले चाहिँ यति लुगा धुन पऱ्यो, अहिले चाहिँ थोरै छ। यहाँ चाहिँ ब्ल्याङ्केट हाल्दैछु, मम्मीको ब्ल्याङ्केट र अनि स्यारोनको कोठाको ब्ल्याङ्केट त्यहाँ हालिदिएको। अनि यति ड्रेसहरू चाहिँ म यहीँ हातले धुन्छु। आकाशको पानी यहाँ जम्मा भएछ, त्यहाँ जम्मा भएछ। यतिलाई त पुग्न त पुग्दैन होला, अलिकति अब वहाँ से चलाऊंगी, नीचे नहीं जाऊंगी आज मैं। साथीहरू अहिले चाहिँ 3 बज्न लाग्यो। म त मस्त निदाइछु सुतेको त। अनि 12:30 या 12:45 बजे थियो होला, नानीहरू स्कुलबाट आयो। अनि त्यहाँ काम गर्ने दाईहरूलाई खाना के अरे चिया बनाएर दे त भनेर सुतेछु। अनि चिया बनाएर दिएछ। अनि खाजा बनाउनु लगाएको मैले चाहिँ, अनि पास्ता बनाउनु लगाएको। अब यो पनि सकिने लागिसक्यो। अब यिनीहरूलाई खत्राङ खुत्रुङ टिपेर अनि ओहोले फालेर यहाँ अब अरू ल्याउने। अनि मैले चाहिँ यो कपडाहरू मेसिनमा हालेको थिएँ, राम्रोसँगै ननिचरेको क्या, अनि होस् भनेर लिएर आएँ। अनि यो कपडाहरू चाहिँ बिहान धोथेँ नि मैले, त्यही हो। वा कति राम्रो देखेको, राम्रो, वाउ। अनि त्यही हो खाजा बनाउनु लगाएको। कस्तो घाम छ चर्को। मैले कति ट्राई गर्थेँ नि त्यो राजहंस फुल लगाउनको लागि, सरेकै थिएन। म अन्तिमचोटि अब लाउन अन्तिमचोटि भन्दा अन्त्य भएकै थिएन क्या। अस्ति भर्खर नि पुलुक्क पालुवा निस्केको थियो, अनि त्यसपछि ओहो हुने भयो भनेर खुसी भएको थिएँ, तर त्यो पनि पुलुक्क मऱ्यो होइन। अब यहाँ पनि यस्तो भएको छैन यो के अरे यो चाहिँ आमाले हाम्रो आमा भुस्कातमा गएको बेलामा, माइत गएको बेला लिएर आएको फुल हो। हाँगाहरू कति धेरै हाँगा लिएर आएको थियो, मलाई मनपर्छ भनेर। अनि त्यसपछि मैले चाहिँ छुट्टै छुट्टै लगाइदिएको। यो चाहिँ माइत, हाम्रो माइत फुलेको थियो। अनि त्यसपछि आमाले फालिदिने भन्थ्यो नि, किन फाल्ने अरे ल्याऊ भनेर। अनि त्यसपछि उ गरेको। यो पनि पालुवा पल्ला छ है। अब हुने त के गर्ने थाहा छैन, र म खुसी भएर म खुसी हुन्न, किनभने यस्तै त भएको थियो नि, अनि मरेको थियो पछि। अनि त्यसपछि अहिले चाहिँ आश छ कि धेरै भछन्, धेरै छ नि त मेरो यहाँ। यहाँ पनि छ यी, यहाँ पनि यस्तो पालुवा, नयाँ पालुवा पल्ला छ यस्तो गरेर। यसको चाहिँ मर्नु न थाक्नु न बाँच्नु न केही भएर यस्तो गरेर बसेको यो चाहिँ, तर यिनीहरूमा चाहिँ पालुवा पल्ला छ, त्यही भएर म चाहिँ खुसी छु। अनि यो पनि हाम्रो माथि माइत दिदीकोमा लतरम्म फुलेछ भनेर मैले भिडियो बनाएको थिएँ नि, त्यो फुल हो। अनि मैले यहाँ हालेर 3-4वटा गाडिदिएको थिएँ, अनि त्यसपछि दुईवटा चाहिँ उम्रेछ क्या, त्यही भएर I'm so happy happy happy. यो चाहिँ डार्क पिङ्क होला जस्तो लाग्छ, रातो हो कि डार्क पिङ्क हो के हो थाहा छैन, मैले बिर्सेँ, माथि माइतको हो। अनि यो चाहिँ फुपूको घरमा गर्दा लिएर आएको थिएँ नि, टुस्स गाड्दै थिएँ मैले, त्यो हो। यो चाहिँ पिङ्क कलरको, बेबी पिङ्क कलरको हो। मेरो चाहिँ अब फुल्यो भने धक्कमक्क फुल्ने भयो क्या भनेर क्या आश गरौँ के। र यो चाहिँ उसिनेर राखेको छु। जिरा हालेर धनियाँ हाल्थेँ, पहिला चाहिँ हालिदिन्थेन मैले यो, अस्ति नै हालेर विचार गरेको त कस्तो मिठो बास्ना आएको के, त्यही भएर हालिदिएको हो, मिठो हुँदैछ। अनि खुर्सानी पत्करी अनि प्याज, बाहिर कामको आवाज भएन भनेर यहाँ सोइजनले ठुलो आवाज लाएर हेर्दैछ टिभी। अब इक्जाम सक्यो, यिनीहरूले के गरेर बस्ने होला दिनभरि, म परेपछि म यिनीहरूलाई कसरी सम्हाल्ने होला। टिभी हेरेको देखे नि रिस उठ्छ, मोबाइल हेरेको देखे नि रिस उठ्छ, के गर्ने हो?
यो चाहिँ सोया सस है, मैले चाहिँ टमेटो ससको यसमा बोतलमा राखेको, प्लास्टिकको बोतल थियो, अनि त्यही भएर त्यो फालिदिएर अनि सिसाको बोतलमा राखेको। Pasta is ready. चाउचाउ मिसाको पास्ता कस्तो भएको छ? आथा अघिदेखि मम्मी भोक लाग्यो भोक लाग्यो भनेको मान्छे। ल यहाँ आइस लिएर गोल गराएर टेबल फ्रिजबाट आइस निकालेछ, अनि त्यसपछि त कतरम कतरम खाएर बसेको, किन खाएको र भनेको त भोक लाग्यो अरे। त्यस्तो नि हुन्छ। आज चाहिँ मलाई हल्का फुल्का जाँगर लागेको अवस्था, अनि यहाँ चिम्नी सफा गर्न लागेको, अनि त्यसपछि चिम्नी सफा गर्ने केले हो थाहा नै छैन। अनि त्यसपछि मैले चाहिँ यसैले भिमबारले नै सफा गरेको, यहाँ पानीमा भिजाएर राखेको पहिला सुरु, अनि त्यसपछि यहाँ भएको प्लास्टिक चाहिँ निकालिदिएँ मैले यसरी। कस्तो च्याप च्याप भएको थियो, त्यस्तो धेरै फोहोर त भएको थिएन, तर फेरि पछि झन् गाह्रो हुन्छ नि, अनि त्यही भएर मैले चाहिँ यस्तो यस्तो भएको छ क्या फोहोर, अनि यतापट्टि यस्तो भएको छ नि। अनि त्यो भएर मैले यहाँ पानीमा यो राखेर अनि त्यसपछि सफा गर्न लगाएको। यहाँ चाहिँ घोटेर बल्ल बल्ल यति यस्तो यस्तो बनायो, जाँदै जान्न यो कुना काप्चा कता के गरेर जाने हो, एकचोटि यसरी नै भिजाएर राखेको, गएन यसको चाहिँ कुना काप्चामा। यस्तो ब्रसले पनि उ गरेको गएन, केले फाल्ने हो, केले सफा गर्ने हो। ल यतिको सफा भएको अरे, चिसी राखिदिएको अरे, म त चिसी राख्न हुन्छ कि हुन्न के थाहा छैन। हाम्रै घर मात्रै हो किन अरू यस्तो सर्प मात्रै आएको आइ गर्ने? हेर्नु त यहाँ कत्रो बडो सर्प छ।
आउँछ निस्किन्छ।
नचिच्याउ।
नचिच्चा क्या झन् चिच्चा
कहाँ गयो,
कहाँबाट आउँछ आउँछ भाइ?
कहाँबाट आउँछ र घरिघरि हाम्रै घर मात्रै।
निस्को।
अब आयो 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 मम्मी आयो।
अलि उता जानु, यो सुल्लोमा त छिटै जान्छ।
यता हामी यता जाऊँ।
ऊ
ओइ भाइ कता गयो? आयो त, निस्क्यो निस्केन?
निस्किरहेको ऊ
ओ निस्किन ल। हेर त त्यति त्यहाँको अस्ति नै जस्तो छ क्या, कहाँबाट आउँछ भाइ? त्यति चप्पलमा
उफ, किन र हाम्रो घर मात्रै आएको गर्ने सर्पले?
हाम्रै सर्प आउनु भाइ।
यति माथि तिन तला नि है नानी छोटो
मोटर हालिदिउँ न प्रिन्स।
नहाल्नु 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 नहाल्नु।
हँ?
वा बोरो का बोरो।
के गर्ने त लाग्यो त
ओइ रबिन
ओइ कता
त्यो टायरलाई नबसिन्छ, झन् छिटो हिँड्छ।
कता जाने त नि हामी?
है टाट्टे अस्ति यता तल।
ओइ
किन र छ्या।
हेर त रबिन त्यहाँ
अब नि यो बोरो का बोरो
उफ
यतातिर फाल्नु त बरु मट्टी त, यता
हँ?
हेर्नु त,
यतातिर फाल्नु त। हाल्दै कि मट्टी त। नफाल्नु नफाल्नु, एकछिन नफाल्नु।
ए भगवान्, मम्मी यता यता आउँछ क्या झन्।
यो बोरो यता आउनु
यतापट्टि आउँछ क्या, नगर्नु, झन् यतापट्टि आउँछ क्या।
त्यहाँ लुलो भएर बोरा हालौँ न का।
झर तल झर्दैन।
बोरा बोरा।
ए भगवान्,
झर्दैन झर्दैन।
बोरा पार्दै
ओइ ओइ रबिन आउन।
कहिले आउनु?
ल के लौराले
या मुतुने कस्तो काम नै, किन हाम्रो घरमा मात्रै यस्तो गर्ने हो सर्पले झ्याउला नि।
झऱ्यो झऱ्यो।
अब के चुनी रहेछ बुढा।
राम्रोसँग गर, रहेछ।
के हालौँ?
अलि यता तल
चुन चाहिँ बोरा।
हो
ए चुन रहेछ नि, ऊ त्यो बोरा हालौँ कि त्यो बोरा।
यहाँ थाप बोरा तेरा गाउँ होइन का त्यहाँ हो त्यस्तै गरेर छोड्ने हो का मान्छे हुन्छ नि होइन तर बुढा लिएर
छोड्दै यिनीहरू सर्पले टोक्न त टोक्दैन। त्यो सानो गर्नु न, त्यो झिका रबिन, त्यो झिका, त्यो अर्को झिका, त्यो झिका अर्को हाल्नु।
कता यता आउला फेरि मम्मी, यहाँबाट मुनि
आयो आएन खै यो यहाँ मुनि पऱ्यो ठुलो
झिक्नु झिक्नु, त्यो झिक्नु क्या।
यसलाई झिकाउनु।
यो फलेकबाट आउला फेरि।
यता उ गर त। तल भगे आउँछ त्यही।
यता आउँदैछ है।
लौराले उ गर का।
गयो तल।
गएको छैन कहाँ आउँछ, त्यहाँ आउँछ ती।
खसो।
रबिन हिँड त।
ओ तल गयो, तल जानु जानु छिटो।
उफ, यिनीहरू सुतेको थियो यो कोठामा, यिनीहरू यो कोठामा आज एक कोठामा सुत्छु है भनेर यहाँ सुतेको थियो। मलाई त कस्तो भाइ छ्या, धन्न यिनीहरूलाई टोकेन। त्यो एक्लै सुत्दिनँ देखिस्।
ड्रेसिङ टेबल छ नि, त्यसले त अनि ढोका जान थियो नि त यसो जान्छ।
अँ
म त तिमीले भूतहरू डरेको अनि कस्तो।
मम्मी गरेर कर्साएर मम्मी गरेर चिच्या, म त के गर्छ र भनेको त दुई बेला लडे हक्या भनेको त, दुई बेला लडे हक्या भनेको त पछि त उठेर आउँछ भनेको त सर्प गर्छ करे। ड्रेसिङ टेबलको बिचमा कहाँबाट आउँछ घरिघरि हाम्रो घर? मलाई आज छोडेर गएको थिएँ नि, हामी उता खिच्छ मामी भन्दै दुईजना के गर्ने
फेरि हेरे पप्पा
मुटु त।
त्यो स्कुटीभित्र छिर्ला यार।
अँ मेरो स्कुटी जान्छ क्या, मम्मी तर्सिनु भयो तल।
यो गर्नु भएको अलि हल्का होइन।
मम्मी चिच्याउनु भएको त्यसरी काँडो सकिन्छ त नि, हातले झिक्न सकिन्न।
आएकोतिर उस गर भने
मेरो स्कुटर
बल्ल पर्छ आमाले मुनि भएको
अलि हल्का ल्याउनु न, गर्नु भएको।
उठो खाटमाथि छ।
चप्पल लिएर आउँछु।
मेरो स्कुटरमा छिर्छ क्या भाइ?
हालिदिनु न रन्थन।
धन्न भाइहरू थिए भाइ आज त होइन, अस्ति नै त बडा
त्यता त नगराउनु,
अँ
त्यहाँ उभिन्छ कि उभिन्न?
ठिक कोठा।
कता जान्छ?
नालिया बस कहाँबाट?
नाली गयो।
त्यहाँबाट उसो जान्छ त्यसो भए त।
त्यहाँ त सित्त गयो। नानी पानी चिसोले मोटरतेल हालेको त्यही रना पऱ्यो होला। फेरि त्यो अस्तिदेखि त रना पऱ्यो, त्यो अहिले रनिङ गरेन क्या।
अँ
निस्किन्न क्या एकचोटि, कहाँ आएको मान्छे अब कहाँ जान्छ अन्त सर्प भन्ने।
के भएको जहिले हाम्रो घरमा चाहिँ अझ कोठामा जाने सर्प पनि के गर्ने आज मलाई छोडेर सुत्न आएको थियो अरे, गर्मी हुन्छ भनेर। हाम्रो त्यो बिस्तारा उता मेरो कोठामा एउटा मात्रै छ नि त बेड, अनि
त्यहाँतिर छ तिमीतिर।
एउटा मात्रै छ बेड, अनि त्यसपछि एउटा बेडमा तिनजना सुत्दाखेरि अनि गाह्रो हुन्छ। के अरे हाम्रो कोठामा पङ्खा छ, मम्मी उतै सुत भन्थ्यो यिनीहरूले, म चाहिँ ह्या मेरो कोठामा ठिक छ जति गऱ्यो भने भन्दै उसो गरेको थिएँ। पछि त सर्प अन्त अहिले चाहिँ नालीमा गयो। धन्न त्यहाँ तल बस्ने भाइहरू आएर, रबिन भाइ आएर फालिदिए। त्यही हो साथीहरू, डराइ डराइ बस्नु परेछ। कहाँबाट आउँछ सर्प? म छक परेछु, कसरी आउँछ? सबै टाम टुम छ पनि कहाँबाट आउँछ होला? त्यो अब चाहिँ यो भ्लगलाई यहीँ गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को भ्लगमा तिमीलाई bye bye, take care, good night.